नमस्कार। आज यो परिस्थिति जो छ यसको बारेमा चिकित्सकको हैसियतले संसारभरिबाट प्रश्नहरू सोधिन्छन्। यी प्रश्नहरूको नेपालीमा कुरा गर्न मन लाग्यो सबै आत्मनहरूलाई। आज यस सन्दर्भमा कोभिड-19 को अवस्थाले विश्व मनोविज्ञानलाई के गर्यो, वेद अथवा आयुर्वेदका ग्रन्थहरूले यसका बारेमा के बोल्छन् भन्दा, जब श्रव्य दृश्य अथवा सुनेर अथवा हेरेर अथवा न्युज पेपर हेरेर सारा चिजहरूले एउटा एक प्रकारको ऊर्जाको प्रवाह सुरु गर्छ। यो ऊर्जाको प्रवाह कोशिकाबाट अथवा कोशिकाभन्दा बाहिरपट्टि भएको जो तरलीय पदार्थ छ शरीरमा, त्यसमा एक प्रकारको स्पन्दन उत्पत्ति हुन्छ। स्पन्दनको उत्पत्ति जब त्यो भावले हुन्छ, विचारहरूको श्रृङ्खलाले हुन्छ, अथवा हाम्रा इन्द्रियहरूले के इनपुट पाए, भित्र के पाए, ती सबैबाट एउटा ऊर्जाको लय उत्पन्न हुन्छ। अब अहिलेको यो कोभिड-19 को कारणले त्यस प्रकारको ऊर्जा के छ त भन्दा त्यो ऊर्जालाई नकारात्मक प्रभाव गर्ने ऊर्जा, जसमा चाहिँ मुख्यतः भय हुन्छ। त विश्व जनमानसमा त्यो ऊर्जाको व्यवस्थापन कसरी गर्ने, यो व्यवस्थापनको बारेमा म अलिकति पछि कुरा गर्नेछु। परन्तु ऊर्जा जहिले पनि के हुन्छ भने निरन्तर प्रवाहित हुन्छ। ऊर्जा चेतनको अवस्थामा अथवा बिहानदेखि बेलुकासम्म हामी सुतेका हुँदैनौँ। नसुतेको अवस्थामा पनि ऊर्जाको प्रवाह अविरल चलिराख्छ र सुतेको अवस्थामा पनि शरीरगत प्रवाह, जसलाई अङ्ग्रेजीमा एक्स्ट्रा सेलुलर म्याट्रिक्स वेभ भन्छ, त्यो चलिराख्छ। र आयुर्वेदमा के भन्छ भने दोषहरूको ऊर्जाको अवस्थिति भनेर भनिन्छ। म आयुर्वेदको चिकित्सकको हैसियतले यसरी उठेको ऊर्जाको विभिन्न स्तरहरू छ। यसले विश्व ऊर्जाको स्थितिलाई चाहिँ कसरी लैजाने हो, जस्तै म चिन्ता गर्दिनँ भने पनि समाजमा चिन्ता भयो भने त्यसको प्रभाव ऊर्जाको सञ्चरणले गर्दछ। ऊर्जा वनस्पति भयो, जीव भयो अथवा निर्जीव भयो, यो सबैमा एक प्रकारको ऊर्जा हुन्छ। आयुर्वेद अथवा वैदिक विज्ञानहरूमा के भनिन्छ भने ऊर्जाको जस्तै चेतनाबाट महतत्व भन्ने ज्ञानजन्य ऊर्जा हुन्छ, जसमा द्वैधता हुँदैन। अनि त्यसपछि अहङ्कार आउँछ, अहङ्कारमा द्वैधता आउँछ। अहङ्कार भनेको उत्पत्तिको अवस्था हो। अहङ्कारले के दिन्छ भने उपस्थिति दिन्छ। त्यसैले मेरो बन्धुहरू, सम्पूर्ण नेपाली जनमानसहरूमा म के भन्न चाहन्छु भने यसले गर्दा कसरी हेर्नुपर्छ भने यो ऊर्जाको व्यवस्थापन कसरी गर्ने भनेर हेर्नुपर्छ। धेरै प्रकारका भावहरू जस्तै भय, डर, यी भावहरू नकारात्मक भावहरूलाई हामीले कसरी व्याख्या गर्नुपर्छ? बडा सजिलो प्रश्न छ यसमा। हरेक भावहरूलाई हामी के गर्छौँ भने मूल्य दिन्छौँ। मूल्य कस्तो हुन्छ भने यो भाव मेरो बिचमा आयो भने मैले यसलाई सही मूल्य दिने, कति मार्क दिने भन्ने हुन्छ, र यो भाव आयो भने मैले यसलाई कति मार्क दिने भन्ने हुन्छ। यी मार्कहरू अथवा यसलाई मूल्य दिने, मूल्य र यसको सम्बन्ध, मूल्य र यसको सम्बन्ध हुन्छ। जस्तै मलाई कुनै मृत्युको खबर आयो, मैले यसलाई डरको रूपमा लिएँ, कहाँ चाहिँ यस्तो किन भयो भनेर भने। त्यो भनिसकेपछि यदि मेरो मनबाट त्यो भय उत्पन्न भइसकेपछि मेरो शरीरमा जुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ त्यसलाई आयुर्वेदमा हामी के भन्छौँ, वातिक प्रतिक्रिया, पित्त प्रतिक्रिया, कफज प्रतिक्रिया। जुन प्रतिक्रिया उद्वेलनको रूपमा आउँछ, भाव लयको रूपमा आउँछ, त्यसलाई मैले जान दिएँ भने मलाई केही गाह्रो हुँदैन भित्र। अधीन अब मैले डर गरेँ, मेरा शरीरहरू सबै अङ्गहरू खुम्चिएर आए, म पर्दाभित्रको पछाडिपट्टि लुक्न गएँ, अथवा मेरा आँखाहरू मलिन भएर आए, मेरा चेहराका मांसपेशीहरू मलिन भएर आए। हेर्नुहोस् त कस्तो सजिलो तरिकाले भावले शरीरमा कत्रो प्रभाव गर्यो, कत्रो प्रभाव गर्यो। यो प्रभावलाई चाहिँ राम्रोसित हेर्नु पर्यो। यो प्रभावलाई हेरेर नकारात्मक भयो, यो दुःख लाग्दो भयो अनि डर भयो। अनि यही डर कैयौँ मान्छेहरूले निद्रासम्ममा लैजाने, निदाउँदाखेरि पनि त्यो डरले स्वप्नमा परिवर्तन हुने। त्यो स्वप्नको परिवर्तनले के हुन्छ, अङ्गहरूमा निद्राको अवस्था जुन हुन्छ नि, निद्राको अवस्था एकदमै शरीरमा चाहिँ नसाहरूमा चाहिँ एक प्रकारको सन्तुलनको अवस्था हो। सन्तुलन अवस्थाको अवस्थामा भय उत्पन्न हुन्छ। त्यो भय यति कडा हुन्छ, त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब अहिलेको परिस्थिति, विश्व परिस्थितिमा यो ऊर्जाको व्यवस्थापन कसरी गर्ने? यसो सरसर्ती हेऱ्यो भने हरेक व्यक्तिले आफूले त्यसलाई व्यवस्थापन गरिराखेको हुन्छ। व्यवस्थापन गर्दाखेरि भयजन्य ऊर्जालाई व्यवस्थापन गर्ने समूह निकै ठुलो हुन्छ र भयजन्य यो ऊर्जालाई व्यवस्थापन गर्न नसक्ने व्यक्तिहरू चाहिँ धेरै पनि छ। यो दुईटा समूह जो व्यवस्थापन गर्छ, व्यवस्थापन गर्नेले के गर्छ भने हरेक दिनका भएका घटनाहरूलाई उसले विभिन्न विभिन्न तरहले आफूलाई सम्झाउँछ, आफ्नो परिवारलाई सम्झाउँछ। यस्तै हो संसारमा, यस्तै किसिमको घटनाक्रमहरू र हामी सबै मृत्युमा अन्तिममा हामी सबै जानुपर्छ भनेर त्यसरी सम्झाउँछ। र एउटा पारिवारिक जुन परिस्थिति हुन्छ अथवा व्यक्तिको ज्ञानको क्षेत्र हुन्छ, उसले त्यसरी सम्झाउँछ। एक थरी व्यक्ति कस्तो हुन्छ भने त्यो एक्लो हुँदै जान्छ। त्यो व्यवस्थापन भने कस्तो चिज अनौठाको छ भने मनले सम्झाउला तर शरीरको फिजियोलोजीले, शरीरको क्रियाले मान्दैन। भनेपछि त्यो क्रियाले मान्दैन, नमानेका बेलामा के गर्ने त? यी दुइटै ग्रुपलाई सहयोग गर्ने गरेर म के आग्रह गर्न चाहन्छु भने तपाईँले दिनुभएको जुन समय हुन्छ नि, त्यो समय महत्त्वपूर्ण हुन्छ। कति समय केलाई दिनुभयो? समय भयलाई दिनुभयो, स्वभावतः भयमा समय जान्छ, तर हरेक भयको पनि एउटा उत्थान बिन्दु हुन्छ। कुनै एउटा घटनाक्रम सुनिन्छ, त्यसबाट मनको क्रियामा एकदमै मन र शरीरको क्रियामा रासायनिक उत्पत्ति अथवा उत्तरोत्तर क्रम हुन्छ। त्यसपछि के हुन्छ भने त्यो बिस्तारै शान्त हुन्छ। त्यसैले पहिलो सबभन्दा व्यवस्थापन के हो भने समयलाई महत्त्वपूर्ण व्यवस्थापन गर्नुहोस्। समयलाई व्यवस्थापन गर्ने बित्तिकै त्यसभित्रको त्यो ऊर्जा जुन छ नि, त्यसमा मूल्य के छ तपाईँले दिनुभएको, त्यसको मूल्य भनेको त्यसको अर्थ के दिनुभएको छ। तपाईँले डरलाग्दो बनाउनु भएको छ कि यो संसारमा यस्ता घटनाहरूले कसरी भए भनेर यसरी मूल्य दिनुहोस्। त्यो मूल्यले के गर्छ भने तपाईँको सङ्ग भन्छ, एट्याचमेन्ट भन्छ अङ्ग्रेजीमा। तपाईँ त्योसित कतिको लड्नु भएको छ त्यो हेर्नुपर्छ। त्यो दोस्रो व्यवस्थापन भयो। यो सम्बन्धलाई राम्रोसित हेऱ्यौँ भने त्यसपछि तेस्रो के हुन्छ भने तपाईँले मनोविधा र मानसिक रूपमा त्यो ऊर्जाको व्यवस्थापन गर्नलाई विभिन्न विकल्पहरू हेर्नुहोस्। कुन चिजले तपाईँलाई सहर्ष बनाउँछ, कुन चिजले ती सूचनाहरू जसले तपाईँलाई उद्वेलित गरेको छ ती चिजहरूलाई घटाउन मद्दत गर्छ। ती चाहिँ के भन्यो भने साधनहरू भए। साधनहरू धेरै प्रकारका र धेरै साथीहरूले संसारभरि बोलेका छन्, भनेका छन्। तपाईँका अनुभवहरूबाट पनि त्यो प्राप्त हुनेछ। आयुर्वेदमा मन र मनभन्दा परको अवस्थाको बारेमा कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न सबैको मनमा आउन सक्छ, तर स्वभावतः यसलाई बुझ्न सजिलो तरिका छ। जब हामी हाम्रो मनमा कुनै पनि विचारको श्रृङ्खला आउँछ, श्रृङ्खलालाई एकदमै तटस्थ भएर हेरौँ, होसपूर्वक। होसपूर्वक हेरिसकेपछि त्यो श्रृङ्खलाले के गर्छ भने शरीरमा एक प्रकारको रासायनिक प्रवाह गर्छ र त्यो अन्त्यमा गएर किनारमा लाग्न थाल्छ। तर हामीले होस गुमाउनु हुँदैन। त्यो किनारमा गइसकेपछि त्यसलाई के गर्नुपर्छ भने बिना प्रयास होसपूर्वक अनि त्यसपछि त्यो किनारमा गएर त्यो त्यसको जो सीमा छ नि, सीमा समय र कालको सीमा हो, बिस्तारै पातलो हुँदै जान थाल्छ। अब आयुर्वेदमा मन र मनभन्दा परको अवस्थाको बारेमा बहुत धेरै प्रश्नहरू आइरहन्छन्। त यसलाई सजिलै बुझ्ने तरिका के हो भने मनमा कुनै भावको तरङ्ग आउँछ, मानसिक तरङ्गले रासायनिक तरङ्ग पनि उत्पन्न गर्छ। तर यसलाई होसपूर्वक हेरौँ। होसपूर्वक हेरेपछि के हुन्छ भने त्यो तरङ्गको उत्थान बिन्दु हुन्छ, कुनै विषय हुन्छ त्यो उत्थान बिन्दु, अनि त्यसको अत्यन्त उच्च स्तर प्राप्ति हुन्छ त्यो बिन्दुको, र बिन्दु बिस्तारै के हुन्छ लयमा जान थाल्छ। र बिन्दुको लयपछि जुन एक प्रकारको अवस्था हुन्छ त्यसलाई ज्ञानको अवस्था भनिन्छ। तर यो सबै प्राप्ति के गरेर गर्नुपर्छ भने ऊर्जाको कम से कम प्रयोग गरेर, प्रयास बिना। अनि के हुन थाल्छ भने जस्तै मैले कापीमा कुनै कुरा लेखेँ, त्यो कापीमा लेखेको कुरा मैले भने शान्ति भने, अब मैले त्यो शान्ति चाहिँ मेरो भित्र अन्तस्करणमा त्यसले प्रभाव उत्पन्न गर्नु पर्यो। त्यो शान्तिको पनि के हुन्छ त मूल्य जुन छ नि, त्यो मूल्य के हुन्छ, त्यसले मनको विविध तरङ्गहरूलाई चाहिँ हराएर लान्छ र त्यो शान्ति पनि बिस्तारै विलय हुन थाल्छ। विलय भइसकेको अवस्था जुन हुन्छ त्यो मनभन्दा परको अवस्था हो। त्यसलाई भन्छ आयुर्वेदमा विज्ञानको अवस्था, ज्ञानको अवस्था। त्यो ज्ञानको अवस्थालाई आयुर्वेदमा के भनिन्छ भने महत्त्वको अवस्था। त्यसले एकजना व्यक्ति रहँदैन त्यहाँ, उसको सम्पूर्ण परिवेश रहन्छ। त्यो परिवेशबाट बाहिर जस्तै महान गुरुहरू जानुहुन्छ त्यसरी जान्छ। त्यो मनको व्यवस्थापन के हो त विविध प्रकारले गर्न सकिँदाखेरि कुनै प्रकारले त्यसलाई चाहिँ बाहिरपट्टि उत्सर्जन गर्नु पर्यो ऊर्जा। त्यो उत्सर्जनलाई चाहिँ होसियारपूर्वक हेर्नु पर्यो।